नेपालगञ्ज र कर्णाली प्रदेशको जुन किसिमको सम्बन्ध छ, हाम्रो यो नागरिक स्तरमा सबै हिसाबले, आर्थिक हिसाबले, बसाइको हिसाबले विगतदेखि नै एकदम नजिक सम्बन्ध र प्रगट रहेको कुरामा दुई मत छैन। खास गरेर मध्यपश्चिम विकास क्षेत्र हुँदाखेरि नेपालगञ्जले जति आर्थिक विकास गर्यो त्यो सँगसँगै कर्णालीकै त्यसमा ठुलो चाहिँ हिस्सा छ, त्यसमा सहयोग पुर्याउनेमा र आर्थिक गतिविधिमा भन्ने चाहिँ मलाई लाग्छ। पछिल्लो समय जुन प्रशासनिक हिसाबले जुन राज्यको पुनर्संरचना भइसकेपछि, जुन प्रादेशिक संरचनामा आइसकेपछि नेपालगञ्ज र जुन कर्णालीको, नेपालगञ्ज भन्दा नि अझ बाँके बर्दियाको जुन कर्णालीसँगको सम्बन्ध हो, यो नागरिक स्तरबाटै त्यो तत्कालीन अवस्थामा आन्दोलन गर्ने समयमा कर्णालीको त्यो आन्दोलनको, प्रदेशको आन्दोलनको अगुवाई चाहिँ मैले नै गरेको थिएँ। त्यति बेला तत्कालीन त्यहाँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्णजी, त्यसपछि गएर उता बर्दियाको हाम्रो अमरजी हुनुहुन्थ्यो, अनि गणेश रिजाल हुनुहुन्थ्यो राजापुर। उहाँहरूलाई पनि मैले यो आन्दोलनको समर्थन र अभियानमा लाग्नुहोस् भनेको थिएँ। प्रादेशिक प्रशासनिक केन्द्र दाङ भए तापनि अहिले खास गरेर भावनात्मक रूपमा र व्यावसायिक हिसाबमा, आर्थिक गतिविधिका हिसाबमा कर्णालीमा चाहिँ धेरै लगानी छ। अब यो भन्दै गर्दा हामी कुनै अर्को देशभित्र त छैनौँ, एउटै देशभित्र छौँ र हाम्रो सम्बन्ध सबै बाँके बर्दियावासी र कर्णालीवासी भनेको एउटै हो भन्ने चाहिँ मलाई लाग्छ। र अब यो यसका बावजुद पनि जुन आर्थिक हिसाबले बाँके बर्दियाले कर्णालीसँग लिनुपर्ने र कर्णालीले बाँके बर्दियालाई लिनुपर्ने जुन किसिमको अवस्था छ, यसलाई चाहिँ हामीले सुमधुर हिसाबले, व्यावसायिक हिसाबले, प्रशासनिक हिसाबले, नागरिक स्तरमा सबैले हामीले एक अर्को जिल्ला प्रदेशमा सहयोग हुने किसिमको यसलाई चाहिँ हामीले नकारेर अथवा टाढा बनाएर हुनेवाला छैन। किनभने यो आर्थिक गतिविधि भनेको सबै नागरिक र व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण हुन्छ, सरकारका लागि पनि त्यो महत्त्वपूर्ण हुन्छ। नेपालगञ्ज त्यसै नेपालगञ्ज भएको छैन, त्यहाँ औद्योगिक हिसाबले थुप्रै त्यहाँ पूर्वाधारहरू बन्दै गएका छन्, औद्योगिक पूर्वाधारहरू भने पर्यटनका हिसाबले र अन्य खानी खनिजका हिसाबले, जडीबुटीका हिसाबले, जलस्रोतका हिसाबले कर्णाली एकदम धनी प्रदेश हो। यो अहिले पछाडि परिराखेको अवस्था छ र त्यहाँको नागरिकले र त्यहाँका उद्यमी व्यवसायीहरूले पनि कर्णालीमा लगानी वृद्धि गर्ने र कर्णालीको प्रोडक्टकोलाई प्रबर्धन गर्ने हिसाबले उहाँहरू पनि लाग्नुपर्छ। र यो पश्चात हाम्रो ठुलो बजार, हाम्रो कर्णाली पछिको नजिकको बजार हो नेपालगञ्ज बाँके बर्दिया भन्ने कुरा कर्णालीका व्यवसायीहरू र कर्णालीका नागरिकले र कर्णाली प्रदेश सरकारले पनि त्यो कुरा चाहिँ सोच्नुपर्छ र त्यो हिसाबले बुझ्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण छ। त्यो हिसाबले व्यवसायी हिसाबले जुन किसिमको पर्यटकीय गतिविधिका हिसाबले कर्णालीको प्रोडक्टलाई बेचेर अहिले नेपालगञ्जले जुन किसिमको आय आम्दानी र रोजगारी सिर्जना गर्ने किसिमको जुन काम भइराखेको छ, यो युगौँसम्म चल्नुपर्छ। र यो अब आकाशको बाटो मात्रै होइन, अब सडक सञ्जालको हिसाबले पनि सडकबाट पनि यो व्यापारलाई, यो पर्यटनलाई विकास गर्नुपर्छ। र यहाँको प्रोडक्टले मात्रै, यहाँको प्रोडक्टको आधारमा कर्णालीको र नेपालगञ्ज र बर्दियाको, बर्दिया र नेपालगञ्जको बेसबाट कर्णालीको चाहिँ आर्थिक विकास र गतिविधि चाहिँ अगाडि बढ्नुपर्छ। र यो रूपमा दुइटै प्रदेशका अगुवाहरू, नागरिकहरू र प्रशासनिक निकायले पनि यो किसिमको प्याकेज र यो विकास निर्माणका पूर्वाधारहरू पनि त्यही तरिकाले चाहिँ निर्माण गरिनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ धारणा चाहिँ रहेको छ।